सबैजनालाई स्वागत छ एडियो सबै एनपीवाईटी च्यानलमा। आज पनि कक्षा 11 को अकाउन्टिङ इक्वेसनको भिडियोको पार्ट 3 लिएर आएको छु। पार्ट 1 2 मा भने सिडी 9 सम्मको अभ्यास खण्डको सोल्युसन गरिसकेका थियौँ। एडभान्स सरस्वती पब्लिकेसन बुकको सिडी 9 सम्मको पार्ट 1 2 मा भइसकेको छ भने अब सिडी 10 देखि लिएर उता यससम्मको हिसाबहरू यस भिडियोमा गर्नेछौँ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्न नभुल्नुहोला भन्दै अब भने भिडियो सुरु गरौँ। आज चाहिँ हामी सिडी 10को गर्न गइरहेका छौँ। अघिल्लो पार्ट 2 मा चाहिँ हामीले सिडी 9 सम्मको चाहिँ समाधान गरेका थियौँ। अब चाहिँ सिडी 10बाट लागौँ। सुरुमा चाहिँ started business with cash 2 lakh, purchase goods from Ram 40,000 छ, गुड्स रिटर्न टु राम 5,000 छ, क्यास पेड टु राम 18,500 र रिसिप्ट डिस्काउन्ट 1,500 गरिएको छ। Sold goods to Hari for Rs 10,000 at profit 2,000को भनेर यो चाहिँ सिडी 10को चाहिँ छ। एडभान्स सरस्वती पब्लिकेसनको सिडी 10को चाहिँ हामी हिसाब समाधान गरिसकेको छु। मैले तपाईँहरूलाई बुझाउने प्रयास गर्दछु। ट्रान्सेक्सन एसेट क्यापिटल लेभल चाहिँ यहाँ भइसक्यो। अब स्टार्टेड बिजनेस विथ क्यास भनेर दिएको छ। 2 लाख क्यास भएपछि क्यास प्लस भयो, एसेट्स क्यास प्लस भयो अनि क्यापिटल 2 लाख पनि प्लस भयो। बिगिनिङ इक्वेसन 2 लाखको छ, यसमा केही अप्ठ्यारो भएन। पर्चेस गुड फ्रम राम भनेको क्रेडिटमा सामान खरिद गर्दाखेरि गुड्स प्लस हुन्छ। त्यसपछि राम भनेको क्रेडिटर्स हो। क्रेडिटर्स हुँदा बित्तिकै उता लायबिलिटीमा 40,000 जोडिन्छ। यो पनि ठिक छ, सजिलो नै हो। अनि गुड्स रिटर्न गर्दाखेरि चाहिँ गुड्स कति हजारको सामान खरिदेको थियो, त्यसबाट गुड्स भनेको 5,000 हो, 5,000को रिटर्न भयो, यहाँबाट माइनस गयो। अनि त्यसपछि रिटर्न गर्दाखेरि हामी क्रेडिटर्स पनि घट्दछ। क्रेडिटर पनि घटिसकेपछि क्रेडिटर भनेको 5,000 40,000बाट 5,000 गऱ्यो, माइनस हुन्छ, यता 35,000 हुन्छ। न्यू इक्वेसनमा गर्दाखेरि यता 2 लाख छ, क्यापिटलको कुनै कुरा नै भएन। अनि त्यसपछि यता एसेट्समा चाहिँ 2,35,000 भयो, यो भनेको बराबर नै भयो। अनि फोर्थमा छ cash paid to Ram and receive discount. रामलाई 18,500 क्यास नगद बुझाइयो अनि डिस्काउन्ट पाइयो। 18,500 बुझाउँदाखेरि 1,500को डिस्काउन्ट पाइयो। पाइयो भनेपछि हामीले खास बुझाएको चाहिँ कति हो, उसलाई तिर्नुपर्ने थियो हामीलाई 20,000 थियो, 1,500 डिस्काउन्ट पाइयो, 8,500 तिर्यो। भनेपछि रामबाट 20,000को सामान 20,000 घट्यो अनि डिस्काउन्ट रेसिप्टमा क्यापिटलमा आएर 1,500 जोडियो अनि क्यास नगद हामीले 18,500 चाहिँ हाम्रो खर्च भएको यो यहाँ भयो। अनि त्यसपछि न्यू इक्वेसनमा sold goods to Hari at profit. Hari भनेको हाम्रो डेप्टर्स हो। हरिलाई सामानको सोल्ड गुड्स भनेर सामान बेचियो, 12,000को सामान बेचियो, गुड्स कतिको थियो, 10,000को थियो। अनि त्यसपछि प्रफिट भनेको 2,000 भयो, भनेको 12,000 10 2 हुन्छ, यता प्लसको 2 गर्दाखेरि क्यापिटल भनेको रकम बराबर आउन सकेको छ। भनेपछि यो राइट मिलिसक्यो। यो चाहिँ सिडी 10को चाहिँ केही समस्या भएन, यो चाहिँ सजिलो खाले हिसाब नै थियो। अब त्यस्तै गरी अर्को लागौँ हामी सिडी 11 तर्फ छ। सिडी 11 भनेको स्टार्टेड बिजनेस विथ क्यास 1 लाख र स्टक अफ गुड्स। म तपाईँहरूलाई यो किताबकै प्रश्न देखाउँछु, एक कापीको भन्दा। ल हेर्नुहोस् है, प्रश्न के छ। स्टार्टेड बिजनेस भनेको छ good purchase, purchase furniture, cash paid, paid advertising expenses र पे टु रमेश भनेको छ। अब यसमा चाहिँ क्यापिटलको र क्यासको स्टकको कुरा भयो, गुड्स भयो। यसमा पर्चेसको कुरा छ, क्रेडिटर्स छ, एउटा पर्चेस क्यास र क्रेडिटरको हुन्छ। अनि फर्निचर रमेश भनेको चाहिँ रमेशबाट फर्निचर उधारमा खरिद गर्यो भनेपछि यो क्रेडिटर्सको कुरा भयो। अनि चाहिँ क्रेडिटरलाई उस्तै यो फुल सेटलमेन्टमा यसमा डिस्काउन्ट पाइयो या डिस्काउन्ट दिइयो, अलाउड र डिस्काउन्ट रेसिप्टको कुरा हुन्छ यसमा। अनि पेड एडभर्टाइजिङ भनेको एक्सपेन्सेसहरू हो, यो क्यापिटल र एसेटबाट माइनस हुन्छ। अनि त्यसपछि बिआईमा चाहिँ क्यास पेड टु रमेश भनेको चाहिँ यो रमेशवाला हो, 30,000 छ, अनि 29,000 दियो भनेपछि फुल स्टेटमेन्टको यसमा रिसिप्ट भयो कि अलाउड भयो, यति कुरा हो। यो चाहिँ सामान्य रूपमा यो चाहिँ सजिलो हिसाब नै हो, यसलाई फेरि पनि म यहाँबाट बुझाउँछु। स्ट्याटस बिजनेस गर्दा क्यास 1 लाख थियो, गुड्स 40,000को थियो, 1,40,000को क्यापिटल भयो, यो कुरामा कुनै डाउट छैन होला। अनि न्यू इक्वेसन भयो। त्यसपछि गुड पर्चेस अनि क्यास एन्ड क्रेडिट कति हजारको सामान थियो भनेपछि हामीलाई 30,000को सामान थियो, 10,000 नगद दियो, पर्चेस गर्दा चाहिँ हामीले क्यास दिनुपर्ने हुन्छ, दियो भनेको 20,000 चाहिँ क्रेडिटर्स छ, अझै तिर्न बाँकी छन् कि दायित्व भयो, लायबिलिटीमा छ 20,000, यो चाहिँ भइसक्यो। अब त्यसपछि purchase furniture from Ramesh, रमेशबाट furniture लियो भनेपछि फर्निचर 30,000को थियो, यहाँ प्लस भयो, अनि रमेशलाई तिर्न बाँकी छ भनेपछि क्रेडिटर हुन्छ 30,000, यो सकियो। अनि क्यास पेड टु क्रेडिटर्स, क्रेडिटर्सलाई क्यास नगद दियो, क्यास नगद भनेको 9,500 दियो, डिस्काउन्ट रिसिप्ट 500, अनि क्रेडिटर्स 10,000 भनेको क्रेडिटर्सलाई हामीले खास दिनुपर्ने थियो 10,000, 9,500 तिरियो भनेपछि 500 बाँकी रह्यो। यो भनेको डिस्काउन्ट रेसिप्ट, हामीले डिस्काउन्ट प्राप्त गरियो भनेपछि डिस्काउन्ट रेसिप्ट भयो, डिस्काउन्ट अरूलाई दिएको भए चाहिँ डिस्काउन्ट अलाउड हुन्थ्यो। अनि त्यसपछि cash paid to Ramesh, cash paid to Ramesh छ, क्यास 29,000, डिस्काउन्ट रेसिप्ट 1,000 र रमेश 30,000 छ। यो भनेको चाहिँ माथि प्रश्नमा थियो कि प्रश्नमा के छ फेरि हेरौँ, यसलाई बुझ्ने प्रयास गरौँ। क्यास पेड टु रमेश 29,500, फुल सेटलमेन्ट भनेको 30,000 दिन बाँकी थियो। 30,000को कुरा अब 30,000को फर्निचर लिएको थियो रमेशसँगबाट भनेको 29,000 तिरियो, 1,000 भनेको हामीले डिस्काउन्ट रेसिप्ट। क्यास 29,000 तिरियो, डिस्काउन्ट रेसिप्ट 1,000 प्राप्त भयो। अनि रमेशबाट कतिको 30,000को सामान फर्निचर लिएको थियो, 30,000 चाहिँ माइनस भयो, यो सकियो। एडभर्टाइजिङ एक्सपेन्सेसहरू भनेको एक्सपेन्सेसबाट गर्दाखेरि जहिले पनि एसेट्समा माइनस हुन्छ अनि क्यापिटलमा पनि माइनस हुन्छ। क्यास यता एक्सपेन्सेस भनेको एडभर्टाइजिङ एक्सपेन्सेस हो, 5,000 सके 1,46,500को चाहिँ फाइनल इक्वेसन बन्न पुगेको छ। यसै गरी अब लागौँ हामी अर्को उसतर्फ, सिडीतर्फ। अब छ सिडी 12को, सिडी 12को प्रश्न हेरौँ। बिजनेस स्टार्ट गर्ने यसमा एउटा फर्निचरबाट अनि गुड्सबाट तिनवटा देखेको क्यास, फर्निचर र गुड्स प्लस हुन्छ। अनि त्यसपछि क्यापिटल भयो। गुड्स सोल्ड टु क्यास 40,000 क्यास, 60,000 क्रेडिट, 1 लाखको गुड्स भयो, 40,000 क्यास हुन्छ अनि 60,000 क्रेडिट भयो। अनि सोल्ड फर्निचर टु सिरिजल, सिरिजललाई उधारोमा नाम आयो, त्यसपछि उधारो भनेपछि सोल्ड भन्दा बित्तिकै डेप्टर्सतिर जान्छ। त्यसपछि क्यास रेसिप्ट फ्रम डेप्टर्स 6,500 फुल सेटलमेन्ट, 7,000 प्राप्त गर्ने ठाउँमा 6,500 प्राप्त गरियो भने डिस्काउन्ट अलाउड भयो, किनकि यहाँ डेप्टर्स भनेको चाहिँ सामान बिक्री गरेको, डेप्टर्स भनेको चाहिँ उसबाट हामीले लिन बाँकी हो। 7,000 लिन पर्ने ठाउँमा 6,500 मात्र प्राप्त गरियो भनेपछि 500लाई डिस्काउन्ट दिइयो भनेको डिस्काउन्ट अलाउड हुन्छ। लोन गिभन क्यास आउँछ अनि लाइबिलिटी बढ्छ। क्यास रिसिप्ट फ्रम सिर्जल 14,000 इन फुल सेटल 15,000 यसको कुरा थियो, यस चाहिँ डेप्टर 14 15,000को माइनस हुन्छ, डिस्काउन्ट अलाउड हुनसक्छ। अनि त्यसपछि क्यास जति आयो त्यति हुन्छ। अहिले चाहिँ तालिकामा नै समाधान हेरौँ। 13को पनि त्यस्तै होला। म 13को पनि सर भन्छु एकचोटि। स्टार्ट बिजनेस इन्भेस्टिङ भनेको क्यास भयो अनि ब्याङ्क ब्यालेन्स यो भयो, ब्याङ्क र क्यास प्लस हुन्छ क्यापिटल भयो। त्यसपछि पर्चेस फर्निचर 30,000 पेइङ बाई चेक, यो ब्याङ्क हुन्छ एउटा, ब्याङ्क एसी भयो, ब्याङ्कबाट घटेको छ, ब्याङ्कबाट चेकबाट दिएको छ भनेपछि ब्याङ्क हुन्छ एउटा। अनि त्यसपछि फर्निचर फर आरएस 30,000, पर्चेस फर्निचर भनेपछि फर्निचर हामीले लियो भनेपछि फर्निचर भनेको गुड्स सरी फर्निचर नै हुन्छ, फर्निचर 30,000को छ। अनि purchase good RS 50,000 and making partial payment भनेको 30,000 दियो, अझै 20,000 दिनु बाँकी छ। पेड स्टाफ स्यालेरी एक्सपेन्सेस भइहाल्यो, यो नि एक्सपेन्सेस हो अनि एक्सपेन्सेस छ। ओनर पेड भनेपछि एक्सपेन्सेसको त ड्रइङ पनि हुनसक्छ। ल अब हेरौँ, सुरुमा 12को नै हेरौँ, मैले 12को प्रश्न देखाइसकेको छु। 12को चाहिँ यो हो। एडभान्स सरस्वतीवाला हुनुहुन्छ भने हजुरलाई सजिलो हुन्छ किताबबाट लेख्नको लागि, तर अरू पब्लिकेसनको लागि चाहिँ ट्याक्कै यस्तै मोडल क्वेसनहरू हुनसक्छ। हजुरहरूको पब्लिकेसनमा पनि त्यस्तै सेम सेम कुनै पनि मिल्न सक्छन्, तर पनि तरिका चाहिँ एउटै हुन्छ। भिडियो हेर्नुहोला, अथवा तपाईँको पब्लिकेसनको कुन छ, तपाईँको पब्लिकेसनको ट्याक्क एउटा अभ्यासको फोटो खिचेर हाम्रो फेसबुक ग्रुप छ, फेसबुक ग्रुपमा पठाउन सक्नुहुन्छ। त्यसको म भिडियो समाधान गरेर पठाउन सक्छु। एकजनालाई पठाउनु भएको थियो, त्यसको भिडियो बन्दैछ, अब केही दिनमा अपलोड गर्दछु। तपाईँलाई पनि त्यस्तो जिज्ञासा छ भने चाहिँ फेसबुक ग्रुपमा चाहिँ सोध्न सक्नुहुन्छ। सिडी 12 छ। सिडी 12को कमर्सियल बिजनेस क्यास 2 लाख, फर्निचर 2 लाख, 2,25,000 अनि त्यसपछि गुड्स 1 लाख गरेर 3,25,000 भयो, यो सकियो। अनि ओपनिङ इक्वेसन 3,25,000को छ। यति म चाँडो चाँडो भिडियो बनाइरहेको छु, चाँडो चाँडो बोलिरहेको छु, अनि त्यो चाँडो चाँडो पहिले समाधान गरेर हजुरलाई सर भनिदिएको मात्रै छु। भिडियो लामो हुनसक्छ, धेरै लामो हुने कारणले गर्दाखेरि मैले अलि चाँडो चाँडो नै गइरहेको छु। यदि डाउट छ भने तपाईँले कमेन्टमा गएर, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, अथवा फेसबुक ग्रुपको लिङ्क डिस्क्रिप्सनमा अथवा पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर पनि ग्रुप्समा गएर तपाईँ जोइन भएर त्यहाँ आफ्नो प्रतिक्रिया दिनुहोला अथवा समस्या छ भने हिसाबहरू पठाउनुहोला। अब goods sold on cash and credit, goods 1 लाखको क्यास भनेको 40,000 भयो, डेप्टर्स भनेको 60,000 छ, प्लस दुईवटा चाहिँ क्यास भनेको नगद आयो भनेपछि 40,000 भयो, प्लस भइहाल्यो। डेप्टर्स पनि उता आउने हो। यो भनेको डेप्टर्स भनेको जहिले पनि एसेटमा प्लस हुन्छ। यो भनेको 40 60 गुड्स माइनस भएको कारणले गर्दाखेरि प्लस माइनस ठिक्क भएको कारणले गर्दा 3,25,000 नै भयो यो न्यू इक्वेसन पनि। सोल्ड फर्निचर टु सिर्जल, सिर्जललाई सामान बेचियो। फर्निचर भनेको 15,000को अनि डेप्टर्स भनेको उधारमा बेचेको कारणले debtors plus plus minus equal to 0, 3,25,000कै new equation बन्न पुग्यो। अनि क्यास रिसिप्ट फ्रम डेप्टर्स 6,500, अनि क्यास प्राप्त गरियो 6,500, तर आउनुपर्ने थियो 7,000 लिन पर्ने ठाउँमा 6,500 मात्रै प्राप्त भयो। त्यस कारणले डिस्काउन्ट अलाउड भनेको यहाँ 500 हुन पुग्यो। यो चाहिँ अघि पनि यस्तै हिसाब आएको थियो त बुझ्नुभयो होला। लोन गिभन, लोन दिइयो, लोन दिँदाखेरि क्यास जान्छ, डेप्टर्स बढ्छ। यदि लोन लिएको भए क्यास प्लस हुन्थ्यो, यता ल्याबिलिटिजमा लोन भनेर प्लस हुन्थ्यो। अब न्यू इक्वेसनमा छ 3,44,500को छ। अनि त्यसपछि क्यास रिसिप्ट फ्रम सिर्जल, सिर्जलको कुरा यहाँ आइसकेको छ। यहाँ 15,000को फर्निचरको कुरा थियो सिर्जलको। अब यहाँ आयो यस्तो फुल सेटलमेन्टवाला हुन्छ, त्यो चाहिँ माथि एउटा प्रश्न दिएको हुन्छ अनि त्यसपछि त्यसको समाधान तल भइरहेको हुन्छ, दुईवटा प्रश्न दिएको हुन्छ। अनि त्यसमाथि 15,000को फर्निचर बेचेको थियो। अब 14,000 चाहिँ क्यास प्राप्त भयो, डेप्टर्स भनेको 15,000 घट्यो, खास 15,000 लिन पर्ने थियो ठाउँमा 14,000 मात्र प्राप्त भयो, डिस्काउन्ट अलाउ दियो 1,000। अगाडि डिस्काउन्ट रेसिप्टको कुरा थियो भने यसमा डिस्काउन्ट अलाउडको कुरा छ भनेको 3,23,500। यो चाहिँ सोल्युसन गरियो। मैले सिडी 13को पनि ऐसर भनिसकेको छु, त्यसै अनुसार गर्नु होला। अब भनेको सिडीको धेरै भयो, सिडीको बाँकी फेरि नयाँ पार्ट 2मा पार्ट 4मा चाहिँ ल्याउने छु। यो चाहिँ पार्ट 3 हो। अब भनेको सिडीसँगै यसैका पनि केही समाधान गरौँ भनेर अब चाहिँ यसैतर्फ लागौँ। एडभान्स बुकको चाहिँ एडभान्स सरस्वतीको पब्लिकेसनको यसैतर्फ हामी लागिसकेका छौँ। सिडीको चाहिँ बाँकीहरू छ, 13सम्म मैले भनिसकेको छु, गर्नुहोला। 13 पछिको पनि गर्नुहोला। यदि जिज्ञासा छ अझ जान्नु भएन भने कमेन्ट गर्नुहोला, म फेरि नयाँ भिडियो ल्याउँछु। अब यसैतर्फ लागौँ। SA 1 SA 2। यसैमा सुरुमा छ हिरालाल स्टार्ट बिजनेस विथ 5 लाख अनि पर्चेस गुड क्यास 2 लाख, सोल्ड गुड्स अनि क्यास 1 लाख। यो भनेको सजिलो छ, यो चाहिँ धेरै अगाडि सिडी गरिसक्यो। यो चाहिँ सेल्फ असाइनमेन्ट हो, आफै गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु, सुरुमा छ बिजनेस स्टार्ट गर्दा क्यास हुन्छ, क्यास प्लस भयो एसेट्समा, अनि त्यसपछि क्यापिटल पनि प्लस भयो। पर्चेस गुड अनि क्यास गर्दा क्यास प्लस गुड्स माइनस अनि एसेटमै हुन्छ। अनि गुड्स सोल्ड, सोल्ड गुड्स भन्दाखेरि गुड्स माइनस हुन्छ, डेप्ट अनि क्यास आएको छ, क्यास प्लस भयो। मैले जो अघि भनिसकेको छु यहाँ हेरिहाल्नुहोस्, क्यास 5 लाख भयो, क्यापिटल नि 5 लाख छ, यता लायबिलिटी छैन नि बिगिनिङ इक्वेसनमा त्यही छ। पर्चेस गुड अनि क्यास गर्दाखेरि गुड्स 2 लाखको भयो, क्यास 2 लाखको भयो, प्लस माइनस सकियो। अनि सोल्ड गुड्स अनि क्यास गर्दा क्यास हाम्रो प्लसको आयो 1 लाख आयो, गुड्स भनेको 1 लाखको थियो त्यो गयो। 5 लाखको चाहिँ हाम्रो फाइनल इक्वेसन बनेको छ, यो चाहिँ मिलिसक्यो। अब SA 2मा छ स्टार्टेड बिजनेस विथ क्यास 1,50,000, पर्चेस फर्निचर अनि क्यास 80,000 अनि सोल्ड फर्निचर अनि क्यास 60,000 छ। अब हेरौँ, स्टार्टेड अ बिजनेस छ 1,50,000बाट बिजनेस सुरु गरेको छ, क्यास अनि क्यापिटल भनेको 1,50,000 भइ नै हाल्यो। अनि बिगिनिङ इक्वेसनमा 1,50,000 छ, ठिकै छ, सकियो। अनि पर्चेस फर्निचर अनि फर्निचर प्लस गर्दा फर्निचर हाम्रो व्यवसायमा आयो, एसेट्समा प्लस भयो। क्यास भनेको हाम्रो फर्निचर व्यवसायबाट गयो 80,000 माइनस प्लस माइनस 1,50,000 छ, न्यू इक्वेसन त्यही नै भयो। सोल्ड फर्निचर अनि फर्निचर माइनस भयो, क्यास हामीले लियो भनेपछि 60,000 भयो, 1,50,000को यो चाहिँ यो पनि इक्वेसन बन्न पुगेको छ। अब लागौँ SA 3। अब SA 1 र SA 1 र 2 भयो। अब SA 3मा छ ल, अब SA 4 5 SA यता 17सम्म छ, हेर्नु होला। स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ हजुरहरूले, अरू पब्लिकेसनको हुनुहुन्छ भने चाहिँ यो ट्याक्क यिनीहरू हिसाबहरू तपाईँहरूले नहेरिकन पनि गर्न सक्नुहुन्छ। अब चाहिँ SA 3को गर्नतर्फ लागौँ। SA 3 accounting equation, transaction, assets, capital, liability यो भइहाल्यो। कमर्सियल बिजनेस भनेको छ ब्याङ्क 4 लाखको छ, क्यापिटल 4 लाख, पर्चेस गुड्स 1,50,000 हो, क्रेडिटर्स भनेको उधारमा बेच्यो 1,50,000, 5,50,000को न्यू इक्वेसन बन्यो। अनि त्यहाँबाट सोल्ड गुड्स अनि क्रेडिट, क्रेडिट भनेपछि डेप्टर्स भइहाल्छ। क्रेडिटमा सोल्ड गर्दाखेरि डेप्टर्स अथवा पर्चेस गर्दा चाहिँ क्रेडिटर हुन्छ, यो चाहिँ नभुल्नु होला। गुड्स माइनस डेप्टर्स प्लस 5,50,000को नै न्यू इक्वेसन भएको छ। अनि पर्चेस मेसिन, मेसिन 2 लाख छ, क्रेडिटर 2 लाख छ, अनि न्यू इक्वेसन 7,50,000को सकियो। अनि सोल्ड मेसिन 90,000को बेचियो, डेप्टर्सबाट 90,000 प्राप्त गर्नुपर्नेछ भने 7,50,000को न्यू इक्वेसन हामीले सिडी थ्रीको पनि गरिसकेका छौँ। अब भने सिडी फोरको मैले गर्नुभन्दा पहिला हजुरहरूले ट्याक्क यसलाई स्क्रिनसट लिएर राख्नुहोला, किनकि यो सिडी फोर र फाइभ चाहिँ हजुरहरूले गर्नुहोस्, मिल्छ मिल्दैन के समस्या आउँछ पछि कमेन्ट गर्नुहोस्। त्यसपछि म अर्को भिडियोमा सबैलाई समेटेर बनाउँछु। अब भने सिडी फाइभ फोर र फाइभलाई छोडेर सिडी सिक्सतर्फ लागौँ है। अब एसए फोर र फाइभको चाहिँ हजुरहरूले गर्नुहोला। अब एसए सिक्स सेभेन चाहिँ म यस भिडियोमा बनाउँछु। त्यसपछि हाम्रो जनरल इन्ट्रीको चाहिँ मैले पार्ट वान राखिसकेको छु, सामान्य रुल्स र सिडीका केही हिसाबहरू गरिसकेको छु भनेपछि पार्ट टू पनि केही दिनमा आइहाल्छ, जनरलतिर पनि जाउँला। अब एसएमा एसए सिक्सको हेरौँ। Started business with bank balance 50,000 अनि बिगिनिङ इक्विटी नि 50,000 छ। अनि पेड वेजेस भनेको पेड वेजेस तथा रेन्टहरू भनेको एक्सपेन्सेस हो। एक्सपेन्सेस गर्दाखेरि एसेट्समा क्यास माइनस हुन्छ जहिले पनि, त्यसपछि क्यापिटलमा वेजेस भनेर माइनस हुन्छ 5,000को, न्यू इक्वेसन 45,000को बन्न गयो। अनि पर्चेस गुड्स अनि क्रेडिट, उधारोमा सामान खरिद गर्दा गुड्स आउँछ भने क्रेडिटर्स बढ्छ, जस कारणले न्यू इक्वेसन यहाँ 55,000को बनेको छ। अनि रिसिप्ट हाउस रेन्ट, यदि यहाँ हाउस रेन्ट मात्रै भनेको भए क्यास माइनस रेन्ट पनि माइनस हुन्छ। अगाडि रिसिप्ट भनेर दिएको छ, हाउस रेन्ट मात्रै भनेको भए एक्सपेन्सेस हुन्छ, यो बुझ्नु होला। हाउस रेन्ट भनेर मात्रै दियो भने एक्सपेन्सेस, अगाडि रिसिप्ट भनेर दियो थप दियो भने त्यो चाहिँ इन्कम हुन्छ। इन्कम हुँदाखेरि क्यास प्लस 4,000 अनि रेन्ट 4,000 प्लस भयो। यसै अब सेभेनमा छ स्टार्टेड बिजनेस विथ आरएस 50,000 अनि गुड्स पर्चेस फर 40,000, सेलरी पेड अनि वेजेस पेड। यसमा हुन्छ क्यास भयो, क्यापिटल भयो, गुड्स पर्चेस फर 40,000 गर्दा एउटा क्यास भयो अनि पर्चेस गुड्स भइहाल्यो, गुड्स आउँदाखेरि गुड्स प्लस हुन्छ। अनि त्यसपछि स्यालेरी गर्दा स्यालेरी माइनस अनि पेड गर्दाखेरि वेजेसको माइनस भयो। क्यासको 50,000 अनि त्यसपछि क्यापिटलको 50,000 भयो। न्यू इक्वेसनमा बिगिनिङ इक्वेसनमा 50,000कै बन्यो। गुड्स पर्चेस गर्दा अघि भनिसकेको छु गुड्स प्लस हुन्छ, क्यास माइनस हुन्छ। त्यसपछि न्यू इक्वेसनमा स्यालेरी पेड अथवा एक्सपेन्सेसहरू आयो भने क्यास माइनस हुन्छ, यताबाट क्यापिटलबाट घट्छ स्यालेरी कुनै पनि त्यो टाइटल टपिक जे छ त्यही। अनि पेड वेजेस गर्दा नि घट्यो, क्यास एसेट्सबाट गयो भनेपछि क्यापिटल वेजेसबाट। फाइनल इक्वेसन उनको 35,000को छ। अब यसै बाँकीको तथा एपी वानहरूको छ, एपी वान टू पनि छ एडिसनलको, त्यो चाहिँ अर्को भिडियोमा ल्याउने छु। यदि तपाईँहरू अरू पब्लिकेसनको हुनुहुन्छ र तपाईँलाई त्यही पब्लिकेसनको क्वेसनहरू सोल्युसन चाहिन्छ भने फेसबुक ग्रुपमा जोइन हुनुहोला र फेसबुक ग्रुपमा आफ्नो किताबको ट्यागको क्वेसनको फोटो खिचेर सेन्ड गर्नुहोला, म त्यसको पनि समाधान गरेर हजुरहरूलाई पठाउनेछु भन्दै अर्को भिडियोमा भेट हौँला। भिडियो कस्तो लाग्यो सुझाव सल्लाहप्रतिको लागि अनुरोध गर्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला। फेरि भेटौँला।